लुम्बिनी नजिकको सानो गाउँमा एकजना युवा बस्ने गर्थे। उसको नाम थियो जितेन्द्र। उनी पढेलेखेका तेजिला थिए, तर साथमा थियो उसको एउटा अदृश्य घातक शत्रु, अहङ्कार। जितेन्द्रले विद्यालयमा राम्रो अङ्क ल्याउँथे। गाउँमा सबैले उनको तारिफ गर्थे। उनी भन्थे, म जस्तो सोच्ने मान्छे सायदै भेटिन्छ। तर उनको स्वभाव बदलिँदै गयो। अरूको विचारमा कुनै मूल्य थिएन। उनी अरूलाई सानो देखाउने, आफूलाई ठुलो देखाउने गर्दथे। एकजना वृद्धले आफ्नो विचार राख्दा जितेन्द्रले हाँसेर भने, तपाईँको विचार पुरानो हो, म नयाँ सोच बोकेको छु। सबै मौन भए। उनको अहङ्कार अब आवाज बनिसकेको थियो। बिस्तारै साथीहरू टाढा हुन थाले। उनी एक्लो भए, तर आफूलाई दोष दिन कहिले थालेनन्। एक दिन उनी लुम्बिनीको शान्त वातावरणमा पुग्छन्। त्यहाँ भेट हुन्छ भन्ते विमलसँग। भन्तेले उनको आँखामा प्रश्न देख्छन्। उनी भन्छन्, मसँग सबै छ, ज्ञान, क्षमता, तर जीवनमा शान्ति छैन। भन्तेले उनलाई शिक्षा र प्रेरक कथाहरू सुनाउँछन्। भन्ते भन्छन्, एउटा मानिस ज्ञान सिक्न बुद्धकोमा गयो। उसले भन्यो, म धेरै सिकिसकेको छु, मलाई अब बौद्ध ज्ञान चाहिएको छ। बुद्धले उसलाई गाग्रीमा चिया हालेर दिँदै चिया ओभरफ्लो हुन थालेपछि भने, तिमी गाग्री झैँ भरिएका छौ, अहङ्कारले भरिएको मनमा ज्ञान आउँदैन। इगोको नकारात्मक असरहरू भन्तेले यसरी सुझाए। अहङ्कार आँखाको पर्दा हो, सत्य देख्न दिँदैन। अहङ्कारले अरूलाई हेप्न सिकाउँछ, तर आफूलाई हराउँछ। साँचो बुद्धिमत्ता भनेको म हटाएर हामी देख्नु हो। इगो हटाउने उपायहरू बुद्ध अनुसार: मौन ध्यान, विपासना, विचारलाई स्वीकार गर्ने तर चिप्लिएर नजान सिकाउने। मेटा भावना, लभिङ काइन्डनेस, अरूलाई आदर, दया र माया देखाउने अभ्यास। शून्यता अभ्यास, एम्प्टिनेस रियलाइजेसन, आफू भन्ने धारणा पनि परिवर्तनशील छ भन्ने बुझाइ। जितेन्द्रको परिवर्तनको सुरुवात। जितेन्द्र ध्यान सुरु गर्छन्। दिन बित्दै जाँदा उसको आत्मबल बढ्छ, अहङ्कार घट्दै जान्छ। एक दिन उनी विद्यालय जान्छन् र ती वृद्धसँग भन्छन्, तपाईँको विचारमा गहिरो ज्ञान थियो, मैले त्यो बुझ्न ढिलो गरेँ। गाउँले अचम्ममा पर्छन्, पहिलेको जितेन्द्र कहाँ गयो? अब शान्त, नम्र र आत्मसजग व्यक्ति देखिन्छ। अन्त्य सन्देश: अहङ्कार भनेको गहिरो अन्धकार हो। बुद्धको शिक्षाले त्यो अन्धकार चिर्छ र उज्यालो ल्याउँछ। धन्यवाद।